गोल्डन भोइस अफ हुन्छ नेपालको एउटा उपाधि पाउन सक्ने दावेदार राजपाल राई हो।
सुझाव पनि दिन्छ कि दाइ सबै भइसक्यो, त्यो बिहा गर्नु पऱ्यो, भाउजू चाहियो।
जीवनमा सफल मान्छे धेरै हुन्छ तर असल मान्छे कम हुन्छ। असल मान्छेमा राजपाल राई पर्छ, यो कुरा याद राख्नुहोस्।
नारायण गोपाल दाई, गोपाल योन्जन दाई, नातिकाजी दाई, अम्बर गुरुङ दाईहरूले यति नेपाली गीतसँग योगदान दिनुभयो कि यस्तो ह्याप्पी चिज दिनुभयो कि हामी त्यो बार काट्न नै सक्दैनौँ।
केही मिठो बात गर, यो मेलोडीमा भयो। अब अहिले गाउँदाखेरि अहिलेको जेनेरेसनले केही मिठो बात गर सक्यो, यो चिजलाई चाहिँ अहिले मन पराउनु भएको छ।
मेरो साथमा हुनुहुन्छ आज राजेश भाइ राई र बाबु बोगटीजी हुनुहुन्छ। उहाँहरू फर्स्ट टाइम इन्टरभ्यूमा चाहिँ सँगै हुनुहुन्छ है। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दाइ,
Thank you.
Thank you.
सन्चै हुनुहुन्छ?
सन्चै छु।
हजुरलाई चाहिँ उहाँको गीतमै सोध्न चाहे है, उहाँको गीत कस्तो लाग्यो?
फर्स्ट अफ अल नेपाल साङ्गीतिक क्षेत्र विशेष त गायन क्षेत्रको एउटा जिउँदो इतिहास हो राजपाल राई। र मैले मेरो करियरमा उहाँका न्याउली रोयो जस्ता गीतहरू स्टेजमा गाएर यो क्षेत्रमा आएको मान्छे हो। र आजको दिनमा विशेष त राज दाइले मलाई अत्यन्तै माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ र उहाँसँग एउटै फ्रेममा र उहाँको इन्टरभ्यूमा म पनि समावेश हुनु पाउनु भनेको मेरो जीवनको एउटा सफलता हो। गायकीको त कुरै नगरौँ, एउटा गोल्डन भोइस अफ हुन्छ नेपालको एउटा उपाधि पाउन सक्ने दावेदार राजपाल राई हो। मलाई बिहान फोन गरेर भाइ तँ त आउनुपर्छ है, तँ त टप 5मा छस्, मैले कोही कलाकार बोलाएको छैन भन्नुभयो। त्यो नै मेरो लागि सम्मान हो र माया हो र अत्यन्तै खुसी छु, अत्यन्तै खुसी छु।
आज उहाँले चाहिँ हुन्छ नि तपाईँलाई यति धेरै रेस्पेक्ट गर्नुहुँदो रहेछ होइन, त्यो उहाँको बोलीबाट थाहा भयो, उहाँले कति कुरा भन्नुभयो नि, यति धेरै भन्दाखेरि कस्तो फिल हुन्छ आफूलाई?
गर्व लाग्छ नि माया गरेको, त्यहीमाथि अत्यन्त चर्चित गायक होइन, सबैको मनमुटुमा बसेको मान्छेले तारिफ गर्दा, हरेक मान्छेहरू तारिफ गर्दा, प्रशंसा गर्दा उसले फेरि प्रशंसा मात्रै गर्दैन, दाइ यो पनि गर्नु हुँदैन है पनि भन्छ। मिन्स त्यो त आत्मीयता हो, उसलाई पनि दाजु जस्तो लागेर नि त्यो भन्यो होइन।
यसो त्यो पनि हो त। अर्को कुरो के हो भने जीवनमा सफल मान्छे धेरै हुन्छ तर असल मान्छे कम हुन्छ। असल मान्छेमा राजपाल राई पर्छ, यो कुरा याद राख्नुहोस् होइन।
Thank you, thank
Rajpal Rai भनेको कमर्सियल्ली गीत गाउने मात्र नभएर एउटा साथी भाइ दाजु दिदी बहिनी सबैको लागि बनेको मान्छे हो क्या, हुन्छ नि, असल मान्छे हो।
you.
सो त्यत्तिकै तारिफ आउँदैन क्या, मलाई जरुरी नै छैन नि किन तारिफ गर्ने, किनभने त्यो भनेको आत्माबाट आउने र जब फिल हुन्छ अनि भन्ने हो क्या।
दाइ पति चाहिँ कहिले हुने त?
त्यही त उनीहरूले त्यो सुझाव पनि दिन्छ कि दाइ सबै भइसक्यो, त्यो बिहा गर्नु पऱ्यो, भाउजू चाहियो, अब सबै चिज ठिक छ त। तर बिहा चाहिँ कस्तो हुँदो रहेछ, संयोग लेखान्त रहेछ कि। मैले चाहेर पनि खोइ त भइरहेको छैन। परिवारको त चाहना सबभन्दा तैँले सबै त्यो मात्र बाँकी छ छोरा भन्नुहुन्छ, त्यो कारणले त्यो चिजहरू छैन। र
जन्म मृत्यु र विवाह यो लेखिएका हुन्छन्, कसैले चाहेर पनि हुँदैन।
हो
हर चिजको टाइम आउँछ, राजदाको टाइम आएको छैन बिहेको लागि।
आउँछ।
आउँछ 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 आउँछ।
अर्को गीत चाहिँ आउने कतिको सम्भावना कति छ?
अबको 1-3 महिना पछाडि चाहिँ मेरो आगमन भन्ने गीत आउँदैछ, जुन मेरो छोराको नाममा मैले लेखेको थिएँ, छोराको लागि लेखेको थिएँ गीत। त्यो गीतको म्युजिक भिडियो आउँदैछ, गीत रेडी भइसक्यो।
भनेपछि जो बुवाहरू हुनुहुन्छ आफ्नो छोरालाई धेरै माया गर्ने, उहाँको लागि चाहिँ विशेष हुन्छ।
विशेष छोरा या छोरी, किनभने मैले त्यहाँ छोरा भनेर नाम लेखेको छुइनँ। जस मान्छेको जीवनमा मैले किन त्यो गीत जब आगमन पेटमा थियो, आमाको पेटमा थियो, मैले त्यतिखेर इमेजिन गरेँ, किनभने मान्छेले इमेजिन हुन्छ कस्तो खालको होला मेरो छोरा, कस्तो अनुहार भएको या छोरी, त्यो हिसाब जुन इमेजिन गरेर मैले लेखेको थिएँ त्यसलाई मैले अहिले भिडियोमा ल्याउनु खोजेको छु। हरेक बुवा आमा जसले पहिलोचोटि आफ्नो छोराछोरीलाई देख्नुहुन्छ त्यो फिल्ममा मैले बनाएको छु गीत।
जो हुनुहुन्छ गीतहरू लेख्ने, उहाँहरूले पहिलाकै गीतलाई ल्याउनु लाग्नुभयो, किनभने अहिले नयाँ सिर्जना गर्न छोड्नुभयो भनेर पनि आरोप आएको थियो। तपाईँहरूलाई चाहिँ के लाग्छ यस्तो?
होइन, सिर्जना गर्ने सिर्जना क्रम गीत सङ्गीत त उत्पादन त डेली भइरहेकै छ, त्यो कारणले नयाँले केही गरेन भन्नु सकिँदैन। हो ए नारायण गोपाल दाई, गोपाल योन्जन दाई, नातिकाजी दाई, अम्बर गुरुङ दाईहरूले यति नेपाली गीतसँग योगदान दिनुभयो कि यस्तो ह्याप्पी चिज दिनुभयो कि हामी त्यो बार काट्न नै सक्दैनौँ। तर कालान्तरमा फेरि हामी पुरानो हुँदै जान्छौँ, नयाँले त्यो बुढाहरूले पनि राम्रै गरेको छ भन्ने जस्तो त्यसको त्यो समीक्षा गर्ने अहिले हामी समीक्षक पनि होइन र हाम्रो समीक्षा गर्नुपर्छ भनेर त्यत्रो धेरै लङ हामीले काम गरेका छौँ जस्तो पनि लाग्दैन।
तपाईँलाई चाहिँ के लाग्छ?
जति पनि पहिलाका गीतहरूलाई अहिले जति पनि आउँछ नयाँ तरिकाले प्रेजेन्ट मात्रै गरिएको हुन्छ।
जस्तै तपाईँको केही मिठो बात गर यो मेलोडीमा भयो। अब अहिले गाउँदाखेरि अहिलेको जेनेरेसनले केही मिठो बात गर सक्यो, यो चिजलाई चाहिँ अहिले मन पराउनु भएको छ भनेपछि यो केही समयको लागि रहने कुरा हो। तर यति कुरा चाहिँ के हो भने मेलोडी कहिले पनि मर्दैन र ओरिजिनल मेलोडी, राम्रो मेलोडी आज 10, 20, 50, 100, 200, 500 वर्षसम्म रहने कुरा हो र यसलाई हामीले पोजिटिभली लिनुपर्छ। र यो होइन कि नयाँ जेनेरेसन चाहिँ काम नै गरेको छैन या सृजनै गरेको छैन भन्ने कुरा होइन, तर हामीभन्दा अगाडिका पुस्ताले यति धेरै काम गरे, यति राम्रा राम्रा काम गरे कि हामी त्यहाँसम्म नपुग्न नसकेको हो कि एज अ क्रिएसनको रूपमा भन्ने सोच मात्र हो, त्यति मात्र हो।
हामी अन्तमा छौँ। म आज सोध्न चाहेँ तपाईँलाई आजको इन्टरभ्यू कस्तो लाग्यो दाइ?
राम्रो, thank you.
Thank you, तपाईँहरू दुवैले समय दिनुभयो।
Thank you, thank you तपाईँलाई, समस्त दर्शकहरूलाई हेलो, हाई, ए दर्शन, नमस्ते, ह्याप्पी टिकुली। आफ्नो पनि दिनु पऱ्यो नि त दाइ।
दर्शन नमस्ते।
दर्शन नमस्ते, ह्याप्पी टिकुली।
ह्याप्पी टिकुली, यस।